दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको राशिफल। मेष राशि। प्रेममा सफलता मिल्नेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको सहयोग मिल्नेछ। सरकारी जागिरीले बढुवा प्रशंसा र पुरस्कार पाउन सक्छन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। कतै छोटो दूरीको लाभदायक यात्रा पनि हुन सक्छ। परिवारमा जीवनमा रमाइलोपना आउनेछ। घरायसी काममा समय र धन खर्च हुनेछ। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा दिनेछ। मेष राशिको लागि आजको दिन शुभ रङ सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती रहेका छन्। त्यस्तै अशुभ रङ पहेँलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्याय नमः, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। बृष राशि। बृष राशि भएकाहरूको लागि आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परेको छ। आफन्त र मित्रवर्गको सहयोग पाइने नै छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। वैदेशिक प्रायोजनको वा लामो दूरीको यात्राका लागि प्रयास हुनेछ। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य हुने सङ्केत छ। शुभ रङ हलुका सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता शिव रहेका छन्। अशुभ रङ सुन्तले, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम रा राहवे नमः, न्यूनतम जप सङ्ख्या 8 रहेको छ। मिथुन राशि। मिथुन राशि भएकाहरूको लागि आजको दिन सन्ततिका क्रियाकलापमा सामान्य समस्या देखिन सक्छ। उनीहरूका लागि लगानी बढ्न सक्छ। बन्द व्यापारबाट लाभ नै हुनेछ। पठन पाठन र चिन्तन मनमा ध्यान केन्द्रित हुनेछ। पारिवारिक सहयोग र सद्भावमा कमी आए पनि आफैले गरेको निर्णय फलदायक हुने देखिन्छ। शैक्षिक, बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय छ। व्यावहारिक कारणले दिउँसोसम्म समय निकाल्न गाह्रो भए पनि दिन ढल्दै जाँदा समय अनुकूल हुने देखिन्छ। आज जोसँग जति बेला बोले पनि बडो विचार पुर्याएर बोल्नु नै राम्रो हुनेछ। मिथुन राशिको लागि आजको दिन शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सरस्वती माता, अशुभ रङ कालो रहेको छ। अशुभ अङ्क 3, अशुभ दिशा रहेको छ उत्तर। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः, न्यूनतम जप सङ्ख्या 7 रहेको छ। कर्कट राशि। कर्कट राशि भएका महानुभावहरूको लागि आजको दिन काम धन्दा र प्रयासमा ढिलो गरी सफलता पाउन सकिनेछ। घर गृहस्थीमा धेरै समय खर्चनु पर्ने देखिन्छ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउने देखिन्छ। छोराछोरीहरूको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवार बोध हुने देखिन्छ। मातापितासँगको सम्बन्धमा समेत निराशा भाव आउन सक्छ। डुबेको धन उकास्न दौडधुप गर्नुपर्ने देखिन्छ। साथीभाइको जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्नेछ, तर पाचन प्रणालीमा समस्या देखिन सक्छ। घरमा परपाहुनाको आगमन हुने सम्भावना समेत छ। खर्च वृद्धिको योग रहेको छ। कर्कट राशिको लागि आजको दिन शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता भगवती दुर्गा रहेका छन्। अशुभ रङ गाढा निलो, अशुभ अङ्क 2 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम नम चण्डिकाय नमः, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। सिंह राशि। सिंह राशि भएका मानवहरूको लागि आजको दिन समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुने देखिन्छ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने योग रहेको छ। दाजुभाइको सहयोग मिल्नेछ। वैदेशिक व्यापार, कृषि व्यापार र नोकरी गर्नका लागि सन्तोषजनक रहने देखिन्छ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने देखिन्छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवता गणेश, अशुभ रङ गुलाबी, अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः, न्यूनतम जप सङ्ख्या 8 रहेको छ। कन्या राशि। कन्या राशि भएकाहरूको लागि आजको दिन वित्तीय क्षेत्र र व्यापारिक लगानीका सानातिना फुटकर कामका लागि राम्रो दिन रहेको छ, तर दीर्घकालीन आर्थिक लगानीका लागि राम्रो समय छैन। दैनिक आम्दानीका मार्गहरू वृद्धि हुनेछन्। मान प्रतिष्ठा र ख्यातिका आँच आउने सम्भावना छ। घुमघाम र भेटघाटका लागि मन लालायत हुनेछ, तर समय निकाल्न धौधौ हुने देखिन्छ। नातागोताको काममा संलग्न हुनुपर्नेछ। सामाजिक काममा जस र सम्मान आउन कडा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। कन्या राशिको लागि आजको दिन शुभ रङ क्रिम, शुभ अङ्क 2, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता लक्ष्मी माता, अशुभ रङ पहेँलो, अशुभ अङ्क 9 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यः नमः, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। तुला राशि। तुला राशि भएकाहरूको लागि आजको दिन व्यापारिक वा दैनिक कामहरूमा सन्तोषजनक ढङ्गले सम्पन्न हुने देखिन्छन्। खानपिनका परिकारहरू प्राप्त हुने र भ्रमण, रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्ने देखिन्छ। आज कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्, तर मन दोधारमा नबनाउनुहोला, नत्र तपाईँले तिनलाई पूर्ण उपयोग गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्र धन निवेश गर्ने वातावरण बन्नेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्नेछ। शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व रहेको छ। इष्टदेवता हनुमान, अशुभ रङ हरियो रहेको छ, अशुभ अङ्क 8 रहेको छ, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम हम हनुमन्तेह नमः, न्यूनतम जप सङ्ख्या 10 रहेको छ। तपाईहरू हेर्दै हुनुहुन्छ सारापाटी टेलिभिजन। अब सुरु गरौँ बाँकी राशिफल। बृश्चिक राशि। बृश्चिक राशि भएकाहरूको लागि आजको दिन भने जस्तो सफलता प्राप्त नहुन सक्छ। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुने सम्भावना देखिन्छ। नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। चिन्ता, शङ्का र छटपटीले मानसिक तनाव हुन सक्छ। अशुभ समाचार सुन्नुपर्नेछ। नयाँ कामका निम्ति शरीरमा उत्साह आउने छैन। निर्णय क्षमतामा कमी आउने देखिन्छ। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। बेलुकी पख केही अधुरा काम बन्न सक्छन्। स्वास्थ्यमा सुधार आउने देखिन्छ। बृश्चिक राशिको लागि आजको दिन शुभ रङ बैजनी, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता धर्मराज, अशुभ रङ हरियो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः, न्यूनतम जप सङ्ख्या 19 रहेको छ। धनु राशि। धनु राशि भएकाहरूको लागि आजको दिन आत्मविश्वास र पराक्रममा वृद्धि हुने देखिन्छ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुने देखिन्छ। धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना प्रबल छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावना समेत देखिएको छ। सत राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। परिवार, घर परिवार र सन्तानको प्रतिबाट जिम्मेवारी बढ्ने देखिएको छ। धनु राशिको लागि आजको दिन शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवता सरस्वती माता, अशुभ रङ किरिम रहेको छ, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम नील सरस्वतीय नमः, न्यूनतम जप सङ्ख्या 23 रहेको छ। मकर राशि। मकर राशि भएकाहरूको लागि आजको दिन सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्ने देखिन्छ। साथीभाइसित भेटघाट हुनेछ। खाद्यान्नका परिकार तथा मेवा मिष्टान्न मिल्ने योग रहेको छ। जग्गा जमिनको कारोबारबाट धनलाभ हुने देखिन्छ। रोकिएका व्यापारी सरकारी काम जो सुल्झाउने राम्रो समय पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। पारिवारिक जीवन सामान्य नै रहने देखिन्छ। आजको दिन मकरको लागि शुभ रङ ध्वासे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता महालक्ष्मी, अशुभ रङ कलेजी रहेको छ। त्यस्तै अशुभ अङ्क 5, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यः नमः, न्यूनतम जप सङ्ख्या 23 रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउने सक्ने दिन रहेको छ। मनमा सामाजिक र परोपकारी विचार आउन सक्छन्। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने देखिन्छ। बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। कामको दायित्व थपिने सम्भावना छ। कर्मप्रतिको समर्पण भाव बढ्ने देखिन्छ। आजको दिन कुम्भ राशिको लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व रहेको छ। इष्टदेवता कुलगुरु, अशुभ रङ चम्किलो, अशुभ अङ्क 4 रहेको छ, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम गुरुभ्यः नमः, न्यूनतम जप सङ्ख्या 19 रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशिका लागि आजको दिन आज थोरै बोलेको जाति हुन्छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। शरीर भारी र मन अस्थिर रहने सङ्केत छ। आज यात्रामा चोटपटकको भय हुनेछ वा यात्रा झर्को लाग्दो हुने वा धनमाल हराउने सम्भावना पनि छ। आफूले गरेको सानो त्रुटिका कारण अपजस बेहोर्नु पर्नेछ। नजिकको मित्र वा नातेदारले अपमानित तुल्याउनेछन्। परिवारका सदस्य वा नजिकैको साथीले पनि तपाईँका मनमा भावना बुझिदिँदैनन्। मीन राशिको लागि आजको दिन शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता काल भैरव, अशुभ रङ हरियो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः, न्यूनतम जप सङ्ख्या 10 रहेको छ। माथि उल्लेखित राशिफलहरूले जे जस्तो भने पनि 12 राशिफलले जस्तो गुण दोष देखाए पनि तपाईँहरू आज मन वचन र कर्मका साथ सकारात्मक सोचका साथ तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन फलदायी नै हुनेछ। आजलाई राशिफल यति नै। तपाईँहरू हाम्रो एचपिटिभी नेपाल सारापाटी टेलिभिजन हेर्दै गर्नुहोला। बिदा हुन्छौँ। नमस्कार।